सिन्धुपाल्चोक, सिन्धुली र अर्घाखाँचीका जिल्ला प्रशासन कार्यालय अहिले प्रमुख जिल्ला अधिकारी विहीन छ। अनि प्रमुख जिल्ला अधिकारीको खटनपटन गर्ने गृह मन्त्रालयमा भने 2 दर्जन सहसचिव र उपसचिव लामो समयदेखि जिम्मेवारविहीन बनेका छन्। मन्त्रालय मातहतका कार्यालयमा सेवाग्राहीको अत्याधिक चाप हुँदा मन्त्रालयमा कर्मचारी भने हाजिर गर्दै फर्कँदै गर्नुपर्ने बाध्यता छ। सहसचिव द्वय वासुदेव घिमिरे र लालबाबु कंवारीलाई लामो समयदेखि मन्त्रालयमा जिम्मेवारविहीन बनाइएको छ। त्यस्तै 2 साता अघि मन्त्रालयमा सरुवा भएर आएका सहसचिवहरू कृष्णप्रसाद लम्साल, लीलाप्रसाद शर्मा, रमेश ढकाल, ऋषिराम तिवारी र डाक्टर टोकराज पाण्डे पनि हाजिर गरेर फर्कने गरिरहनु भएको छ। त्यस्तै मन्त्रालयमा जिम्मेवारी नपाउने उपसचिवको सङ्ख्या करिब 2 दर्जन पुगिसकेको छ। कतिपय उपसचिव 5 महिनादेखि दैनिक हाजिर गर्ने र फर्कने गरिरहनु भएको छ। सिडिओको सहयोगी भएर खटिन नमान्ने प्रवृत्तिका कारण मन्त्रालयमा उपसचिवहरू थन्किएका हुन्। यो प्रमुख जिल्ला अधिकारी र सहायक प्रमुख जिल्ला अधिकारीको कुरा भयो। योभन्दा अझ विकराल अवस्था देशका स्थानीय तहमा रहेको छ। अहिले देशका 245 स्थानीय तह प्रमुख प्रशासकीय अधिकृत विहीन छन्। यो देशको स्थानीय तह 753लाई गणना गर्दा लगभग 1/3 हो। कर्मचारी सरुवा र पदस्थापनमा यो हदसम्मको राज्यविहीनताले के सङ्केत गर्छ? पूर्व प्रशासक गोविन्द कुसुम र द्वारिकानाथ ढुङ्गेलको बुझाइ यस्तो छ।
जान नखोज्ने भनेको के स्वतन्त्रता छ? म जान्न भन्दा जान्न नजाँदा हुन्छ अनि को दोषी त?
यही विषय तपाईँले खुलाइदिनुहुन्छ कि यो अवस्था किन हुन्छ भने?
किन हुन्छ भने प्रशासनलाई काम लगाउन नसकेको हो राजनीतिले। सरुवा गरेको ठाउँमा कर्मचारी गएर काम गर्नुपर्छ र यतावधि काम गरिसके पछाडि अर्को ठाउँमा सरुवा हुन्छ भन्ने किसिमको सिस्टम नभएर हो। कोही मान्छे आउँछ अलिकति अनुहार मिलेको आफ्नै जस्तो मान्छे लाग्यो भने त्यसलाई नपठाउने, अर्कोलाई पठाउनु खोज्यो भने समस्या उत्पन्न हुन्छ। भएको त्यही हो।
त्यो 7-8वटा जिल्लाको त म बुझ्न सक्छु, के हो भने त्यहाँ आफ्ना मान्छे नपाएर रोक्या। अहिले 3 तहको सरकारमा त्यहाँ पठाउँदाखेरि आफ्नो मान्छे पठाएन भने त नटेर्ला नि भनेर त्यो आफ्नो मान्छे खोज्ने प्रवृत्तिको हो।
अहिले देशभर 600 भन्दा बढी सहसचिवको दरबन्दी छ। सहसचिवमा बढुवा हुन दरबन्दी सिर्जना गर्ने तर काममा नजाने र नपठाउने चलन बढ्दो देखिएको छ। सचिव र सहसचिवहरू महिनौसम्म जगेडामा थन्कने गरेका छन्। एकातिर स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृतको खाँचो छ, अर्कातर्फ अधिकृत, उपसचिव र नायब सुब्बाहरू सिंहदरबार छान नमान्ने अवस्था छ।
सुविधा काठमाडौँ जति सुविधा त कहीँ छैन। काठमाडौँको सुविधा सम्पन्न कार्यालयमा बस्ने, त्यहीँबाट अपर्च्युनिटीहरू पाइन्छ, बाहिर जान पाइन्छ, एक्सपोजरहरू हुन्छ, अब केटाकेटी बच्चा बच्चीहरूलाई राम्रो स्कुलमा राख्न पाइन्छ। यी विविध सोचाइहरू होलान्, तर त्यस्तो थिएन। हामीहरूले जागिर खान, हामी खोजी खोजी जान्थ्यौँ होइन। र सामान्यतया 2 वर्ष नभई सरुवा पनि हुँदैन थियो। हामी जहाँ गयौँ, जुन दुर्गममा गयौँ, जहाँ बस्यौँ, 2 वर्ष नभइकन बोल्न पनि नपाउने अवस्था थियो। हामीले जागिर खाँदा पहिले हामी त पञ्चायतको बेलादेखि जागिर खाएको होइन। हामीले तिनवटा त प्रणालीमै, राजनीतिक प्रणालीमा नै काम गऱ्यौँ। तर अहिलेको कर्मचारीहरूमा त्यो खालको एउटा केन्द्रमुखी ऊ चाहिँ देखियो, प्रवृत्ति देखियो।
एउटा सहसचिवका लागि सरकारले गर्ने मासिक खर्च 1 लाख हाराहारी निस्कन्छ। केन्द्रमा सहसचिवलाई जिम्मेवारविहीन राखेर बरन्डामा थन्काइने अनि स्थानीय तह चाहिँ महिनौदेखि निमित्तको भरमा चलाइनु पर्ने अवस्थाले प्रशासन सुधारको नारा नारामै सीमित भएको देखिन्छ। किरण पौडेलको रिपोर्ट।